अब समाचार विस्तारमा। बिहिबार अन्तर्राष्ट्रिय नारी दिवस विविध कार्यक्रम गरी मनाइएको छ। चितवनमा पनि विभिन्न संघ संस्थाले कार्यक्रम आयोजना गरेर दिवस मनाएका हुन्। यही सिलसिलामा बेटर चितवन र लियो क्लब अफ नारायणगढ बालकुमारीले पनि भरतपुरमा मोटिभेसनल कार्यक्रम गरेर दिवस मनाएको छ। सबैतिर महिला हक अधिकारको विषयमा चर्चा चलिरहँदा सो कार्यक्रममा भने महिला र पुरुषको अधिकार समान हुनुपर्ने विषयमा चर्चा भएको थियो। नेपालको कानूनले महिलाको विषयमा धेरै मुद्दालाई सम्बोधन गरेको भन्दै समस्या महिला र पुरुष दुवैलाई पर्न सक्ने हुँदा कानूनले महिला र पुरुष भनेर छुटाउन नहुने बेटर चितवनकी सदस्य सुतता देवकोटाले बताउनु भएको छ। महिलाहरूलाई मात्रै प्राथमिकतामा राख्दा भोलिका दिनमा फेरि पुरुषहरूले पनि आन्दोलन गर्नुपर्ने दिन आउन सक्ने भन्दै राज्यबाटै समग्रमा दुवै लिङ्गलाई समान रूपमा सम्बोधन हुने खालको कानून बनाउनु पर्ने उहाँको भनाइरहेको छ। कार्यक्रममा लैङ्गिक समानता सम्बन्धी विषयमा 13 जनाले कविता वाचन गर्नुभएको थियो। साथै उत्प्रेरणा जगाउने खालको गोष्ठी समेत सञ्चालन गरिएको लियो क्लब अफ नारायणगढ बालकुमारीका अध्यक्ष रमेश गौतमले जानकारी दिनुभएको छ। कार्यक्रममा विभिन्न खालका गीत सङ्गीत समेत प्रस्तुत गरिएको थियो। साथै कार्यक्रममा मोटिभेसनल तथा महिलाले आफूलाई कसरी प्रस्तुत गर्ने तथा आफूमा भएको हिंसाबाट कसरी आफूले सङ्घर्ष गरेर अगाडि बढ्ने लगायतका विषयमा प्रस्तुतिकरण समेत गरिएको थियो। बेटर चितवनले 3 वर्षदेखि प्रत्येक वर्ष गरिरहेको कार्यक्रममा वा वुमनको रूपमा बिहिबार भएको कार्यक्रममा पत्रकार अभियन्ता करुणा देवकोटा सम्मानित हुनुभएको छ। 108औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सिस्टर सोसाइटी नारायणी प्रभात दिदीबहिनी साकोस र रोट्याक्ट क्लब अफ नारायणगढको संयुक्त आयोजनामा बिहिबार भरतपुरमा एक कार्यक्रम भएको छ। भरतपुरमा नारी दिवसको अवसरमा किशोर किशोरीमा लागु औषध दुर्व्यसन र रोकथाममा अभिभावकको भूमिका विषय अन्तर्क्रियात्मक कार्यक्रम गरिएको हो। कार्यक्रममा सिस्टर सोसाइटी नारायणीकी संयोजक परमिता ढकालले लागु औषध सामाजिक समस्याको रूपमा देखा परेको बताउनु भएको छ। साथै यो दुर्व्यसनी रोक्नका लागि अभिभावक स्वयं सचेत हुनुपर्ने ढकालले बताउनु भएको हो। साथै यो दुर्व्यसनी रोक्नका लागि हरेक मानिस सचेत हुनुपर्दछ। साथै अभिभावकले पनि आफ्ना छोराछोरीले सङ्गत र उनीहरूको बदलिदो व्यवहारप्रति सचेत हुनुपर्ने बताउनु भएको छ। यस्तै सो कार्यक्रममा एकता समाज नेपालकी अध्यक्ष तथा पूर्व लागु औषध प्रयोगकर्ता शान्ता घलेले दुर्व्यसनीमा किशोरीहरू पनि बढी रहेकाले यसतर्फ सबै सचेत हुनुपर्ने बताउनु भएको छ। यसैगरी दुर्व्यसनीलाई छिमेकीको मात्र समस्या मानेर वास्ता नगर्दा पछि यसले विकृतिको रूप लिएको उहाँले बताउनु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले महिलाको हक अधिकार सुनिश्चित गर्न एकीकृत पहल आवश्यक भएको बताउनु भएको छ। 108औं अन्तर्राष्ट्रिय श्रमिक नारी दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। राष्ट्रपति भण्डारीले यस दिवसले महिलाको सर्वाङ्गीण विकासका साथै उनीहरूको आवश्यकताका लागि सामाजिक जागरण ल्याउने कार्यमा विशेष महत्व राख्ने बताउनु भएको छ। महिलाका सामाजिक, राजनीतिक तथा आर्थिक सशक्तिकरणका विभिन्न आयाममा भएका उपलब्धिलाई संस्थागत गर्दै महिलाको हक अधिकार सुनिश्चित गर्न आवश्यकतामा पनि भण्डारीले जोड दिनुभएको छ। लायन्स क्लब अफ नारायणगढ नारायणी र लायन्स क्लब अफ बालकुमारीले संयुक्त रूपमा बिहिबार 108औं नारी दिवस मनाएका छन्। भरतपुरमा रहेको आदर्श बालगृहमा भरतपुर आँखा अस्पतालको प्राविधिक सहयोगमा 60 जनाको निशुल्क आँखा परीक्षण गरी नारी दिवस मनाइएको हो। भरतपुर 4 आदर्श टोलमा रहेको बालगृहमा आश्रित 34 जना सहित 60 जनाको आँखा परीक्षण गरिएको बालगृहकी प्रमुख मिना खरेलले जानकारी दिनुभएको छ। लायन्स क्लब अफ नारायणगढ नारायणी र लायन्स क्लब अफ बालकुमारीले संयुक्त रूपमा नारी दिवसको उपलक्ष्यमा बालगृहलाई नगद 20,500 समेत प्रदान गरेका छन्। कार्यक्रममा लायन्स क्लब अफ नारायणगढ नारायणीकी अध्यक्ष रजनी मास्के, लायन्स क्लब अफ बालकुमारीका अध्यक्ष बालगोपाल चुके लगायतले लायन्स क्लबमा आबद्ध व्यक्तिहरूको उपस्थिति भएको थियो। 2066 सालमा स्थापना भएको आदर्श बालगृहमा 21 जना बालबालिका र 13 जना महिलाहरू आश्रित रहेका छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले 25 र 26 गते नेपाल बन्द आह्वान नगरेको स्पष्ट पारेको छ।
चितवन जिल्ला सेक्रेटरी भीमबहादुर खड्काले पार्टीको कुनै बन्दको कार्यक्रम नरहेको बताउनु भएको हो। उहाँले पार्टीको नाममा अफवाह फैलाएको र त्यसको पछि नलाग्न सबैलाई आह्वान गरिएको उल्लेख गर्नुभएको छ। पार्टीका कुनै पनि जनवर्गीय संगठनले बन्द आह्वान नगरेको खड्काले स्पष्ट पार्नु भएको छ। 108औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेड र नारायणी सामाजिक विकास समितिको संयुक्त आयोजनामा बिहिबार संस्थामा आबद्ध महिलाहरूको निशुल्क पाठेघर जाँच गरिएको छ। महिलाहरूको जनचेतनाका लागि कार्यक्रम गरिएको र त्यसबाट 80 भन्दा बढी महिलाहरू लाभान्वित भएको एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडकी व्यवस्थापक सरू ढकालले जानकारी दिनुभएको छ। स्त्री तथा प्रसुति विकास विशेषज्ञ डाक्टर विनुमा श्रेष्ठ र डाक्टर निर्मला लक्ष्मी श्रेष्ठले चेक जाँच गर्नुभएको थियो। विशेष गरी महिलाले आफ्नो पाठेघरको स्वास्थ्यप्रति सचेत बन्नुपर्नेमा स्त्री तथा प्रसुति विशेषज्ञ डाक्टर विनुमा श्रेष्ठले जोड दिनुभएको छ। बच्चा अपरेसन धेरै गर्नाले पाठेघरमा संक्रमण हुने बताउनु भएको छ। सरसफाइमा ध्यान दिने र समय समयमा पाठेघरको पानीको चेक जाँच गर्नुपर्नेमा उहाँले जोड दिनुभएको हो।
महिलाहरूलाई तल चिलाउने, तल पेट दुख्ने, होइन, सेतो पानी बग्ने यस्तो समस्या धेरै छ। महिलाहरूले चाहिँ धेरै अहिले एउटा कुरा चाहिँ के सजिलोसित लिइरहेछ भने यो बच्चालाई एबोर्सन गराउने कि अब राम्रोसँग परिवार नियोजन नगर्ने अनि बच्चा बसिहाल्यो भने ल सजिलैसित औषधि खाएर अन्त फाल्ने भन्ने हुन्छ। त्यसले गर्दा महिलाको तल चाहिँ इन्फेक्सन बढी हुन्छ क्या। त्यसले गर्दा तल पेट दुख्ने अनि यो पानीहरू।
चितवन जिल्ला बचत संघ लिमिटेडका सचिव विद्या कोइरालाको प्रमुख आतिथ्यता कार्यक्रममा रहेको थियो। उहाँले संस्थामा आबद्ध महिलाको स्वास्थ्यप्रति सचेत रही कार्यक्रम आयोजना हुनु राम्रो रहेको बताउनु भएको छ। संस्थामा 1000 भन्दा बढी महिला आबद्ध रहेका छन्। संस्थामा रहेका महिलालाई आफ्नो स्वास्थ्यप्रति सचेत गराउन कार्यक्रम गरिएको शिक्षा उपसमितिका सदस्य तथा कार्यक्रम संयोजक अनुषा चुकेले बताउनु भएको छ। कार्यक्रम अध्यक्ष अङ्मो श्रेष्ठको सभापतित्वमा भएको थियो। नमस्ते समाचारमा समाचारको क्रम जारी नै छ, त्यसै एकैछिन विश्राम।